आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई स्वागत छ। सिक्किमवासी एसके लाइभका दर्शकहरूमा खुसीको खबर। उत्तर बङ्गाल अनि सिक्किमबाट सर्वाधिक भ्युवर्सहरूले रुचाएका न्युज च्यानल एसके लाइभलाई अब सिक्किमका दर्शकहरूले सिधा टेलिभिजनको माध्यमबाट हेर्न सक्नुहुनेछ। अहिलेसम्म सिक्किमका दर्शकहरूले केवल फेसबुक, वाट्सएप अनि युट्युबको माध्यमबाट मात्र एसके लाइभका न्युज साथै अन्य कार्यक्रमहरू हेर्दै आइरहनु भएको थियो भने गत बिहिबारदेखि ट्रायल बेसिसमा हेथवे सेटअप बक्सको च्यानल नम्बर 870 मा एसके लाइभका न्युज साथै अन्य विविध कार्यक्रमहरूलाई टेलिभिजन मार्फत हेर्न सक्नुहुनेछ। अब सुन्नुहोस् आजका मुख्य समाचारहरू। गोजमुमो रेलिङ कैजले समष्टि अधीनस्थ रेलिङ शाखाको रेलिङ बिहिबारे सार्वजनिक भवनमा समष्टिका सभापति शरण स्याङबोको सभापतित्वमा सभा सम्पन्न भयो। कार्यक्रममा गोजमुमो केन्द्रीय समितिका उपाध्यक्ष सतीश पोखरेल, समष्टि सचिव मिलन छेत्री, समष्टि उपाध्यक्ष राजेन सुब्बा, समष्टि कार्यकारिणी सदस्य अरुण यादव प्रधान, समष्टि युवा मोर्चा सचिव रोशन पोखरेल साथै अन्य अन्य उपस्थित रहेका थिए। उक्त सभामा रेलिङ शाखा अधीनस्थ 3वटा बुथलाई लिएर बुथ कमिटी गठन गर्ने निर्णय लिएको छ भने पार्टी केन्द्रीय समिति तथा महकुमा समितिको निर्देशन अनुसार शाखा प्रशाखालाई विघटन गरी समष्टि कमिटीको मात्र रहनेछ भनी समष्टि सचिव मिलन छेत्रीले बताएका छन्। आउँदो शनिबारको दिन 3वटा बुथ कमिटी गठन गर्ने उनले थप जनाएका छन्।
आज सभामा केन्द्रीय उपाध्यक्ष श्री सतीश पोखरेलज्यूको पनि उपस्थिति थियो र विशेष आज हामीले सभा राख्नुको मुख्य उद्देश्य चाहिँ अब हामी आगामी शनिबार 10 तारिकको दिन यो चारटै बुथको बुथ कमिटी हामी निर्माण गर्दैछौँ र केन्द्रीय समितिको निर्णयअनुसार सङ्गठनको सम्पूर्ण संरचना स्ट्रक्चरलाई अहिले शाखा प्रशाखा डिजल्भ गरेर बुथ कमिटी निर्माण गर्ने जुन निर्णय गरेको छ र बुथ कमिटीदेखि एकैचोटि समष्टि कमिटी मात्र रहनेछ। त्यसले गर्दा यो इम्पोर्टेन्ट भएकोले गर्दा अनि रेलिङ चाहिँ एउटा पार्टी, यो गोर्खा जनमुक्ति मोर्चा पार्टीको लागि एउटा इम्पोर्टेन्ट भएकोले गर्दा चाहिँ हामी आज चाहिँ यो बुथ कमिटी निर्माण विषय र पार्टीको जुन निर्देश छ केन्द्रीय समिति महकुमा समितिको त्यो विषयमा जानकारी गराउनलाई हामीले यहाँ शाखाको जो पुरानो हाम्रो पद अधिकारीदेखि लिएर सम्पूर्ण क्याडरहरू थियो उहाँहरूलाई बोलाएर जानकारी गराउनु चाहिँ यो सभा राखिएको।
गोजमुमो महानदी तीनधरे समष्टिको सांगठनिक सभा स्थानीय जनसेवा संघ भवन तीनधरेमा समष्टिको 10वटा खण्डहरू र 42वटा शाखालाई लिएर समष्टिको तत्वावधान एवं खरसाङ महकुमा समिति तथा महकुमा कोर कमिटीको निर्देशानुसार एउटा सभा सम्पन्न भयो। सभालाई समष्टिको कार्यकारी सभापति सीबी राईले अध्यक्षता गरेका थिए भने समष्टिको सांगठनिक सचिव उत्तम छेत्रीले सञ्चालन गरेका थिए। सभामा खरसाङ महकुमा समितिको अध्यक्ष किशोर थापा, महकुमा कोर कमिटीको कन्भेनर प्रणय थापा, केन्द्रीय सदस्य लक्ष्मण राई, महेन्द्र प्रधान, सुजित कुमार कार्कीढोली, महकुमा समितिको सांगठनिक सचिव तथा DTDPLU केन्द्रीय समितिको सांगठनिक सचिव दया देवान, महकुमा सांगठनिक सचिव तपेश्वर राउत आदिको उपस्थिति रहेको थियो। सभामा वक्ताहरू क्रमैले किशोर थापा, प्रणय थापा, दया देवान, सञ्जीव लामा, अमिर प्रधान तथा अन्य अन्यले वक्तव्य राखेका थिए भनी जानकारी प्राप्त भएको छ। सभापछि पत्रकारहरूलाई सम्बोधन गर्दै गोजमुमो खरसाङ महकुमा समितिको सभापति किशोर थापाले सभाको उद्देश्य र औचित्यमाथि प्रकाश पारेका थिए।
3 तारिकको दिन, आज 3 होइन, 3 तारिकको दिन, अगस्तको 3 तारिकको दिन तिनधारे महानदी समष्टि अन्तर्गत एउटा सभा तिनधारेको यो कम्युनिटी हलमा, सार्वजनिक भवनमा हामीले यहाँ सम्पन्न गर्ने भन्ने एउटा महकुमाले एउटा निर्देशन उहाँहरूलाई जारी दिएको थियो। र यो सभाको विशेष गरेर भन्नुपर्दा चाहिँ पार्टीले जुन किसिमको निर्देशनहरू दिएको छ, केन्द्रीय समितिले जुन किसिमको आदेशहरू दिएको छ, त्यसलाई सही तरिकाले सही ढङ्गमा चाहिँ परिचालन गरिदिनुपर्छ भनेर उहाँहरूलाई हामीले सम्झाउने कुरा गऱ्यौँ। र अब यो पार्टीले जुन किसिमले हामीले समष्टि समष्टिमा महकुमा समिति र कोर कमिटीको पक्षबाट समष्टि समष्टिमा सभा राखेर हामीले यो कुराहरू बताइरहेका छौँ। आज पनि यही कुराहरू हामी तिन्दारीमा आएर बतायौँ र अब हामीले बुथ कमिटीको जुन किसिमको एउटा योजना केन्द्र कमिटीले तयारी पारेको छ, त्यो 24 तारिकभित्रमा उहाँले सबै कुरो यो बुथ कमिटीको सम्पूर्ण एउटा ढाँचा तयारी गरेर महकुमा समितिलाई बुझाएको हुनुपर्छ भनेर उहाँलाई हामीले भनिदिएका छौँ। अनि सदस्यता विषय पनि धेरै जानकारी उहाँलाई दिइसकेका छौँ। त्यो सदस्यतालाई पनि गम्भीरतापूर्वक लिने सबै तल्लो स्तरदेखिको माथिल्लो स्तरसम्मको जति पनि नेतृत्वहरू छन् उहाँहरू सबैजनाले नै यो विषयलाई चाहिँ विशेष बुथ कमिटीको विषय लिएर, समष्टि कमिटीको विषयहरू लिएर अनि यो जुन चाहिँ सदस्यताको विषयहरू छन् त्यसलाई गम्भीरतापूर्वक लिने हामीले उहाँलाई एउटा सल्लाह दिएका छौँ, उहाँलाई एउटा सुझाव राखेका छौँ। हामीलाई लाग्छ भोलिको दिनमा सम्पूर्ण जति पनि खरसाङ अन्तर्गत 10वटा समष्टि हाम्रो छ, सम्पूर्ण 10वटै समष्टिहरूले यो केन्द्र समितिले दिएको जुन चाहिँ निर्देशन छ, दिशा निर्देशन छ, त्यसलाई सही ढङ्गले पालन गर्छ भनेर हामीले आशा व्यक्त गरेका छौँ।
रेजिस्ट्रेसन अफ कम्पनिज एक्ट 1961 र 2013 माथि चर्चा गर्न गान्तोकको नरबहादुर भण्डारी डिग्री कलेजमा खुल्ला चर्चा मञ्चको आयोजना गरिएको थियो। सिक्किम नागरिक समाजद्वारा आयोजित यस कार्यक्रममा रेजिस्ट्रेसन अफ कम्पनिज एक्टबारे गहिरो अध्ययन गरेर लामो समयदेखि केन्द्र सरकारमा कुरा राख्नुको साथै राज्यमा आफ्नो स्तरबाट जनचेतना जगाउँदै आएका सामाजिक कार्यकर्ता तथा गत लोकसभा चुनावमा स्वतन्त्र उम्मेद्वार पासाङ शेर्पा मुख्य वक्ताको रूपमा उपस्थित थिए भने वरिष्ठ अधिवक्ता उदय शर्मा, अधिवक्ता मेघनाथ शर्मा, चार्टर्ड एकाउन्टेन्ट गिरीश कुमार र वाइ मार्दा अनि युवा उद्यमी रिवाज छेत्री पनि वक्ताको रूपमा उपस्थित थिए। यसरी नै कार्यक्रममा विभिन्न तह र तबकाका सचेत नागरिकहरू साथै युवा उद्यमीहरू र विद्यार्थीहरूको पनि विशेष उपस्थिति रहेको थियो। पासाङ शेर्पाको दाबी अनुसार भारत सरकारबाट सिक्किम सरकारलाई अनेकौं पल्ट सम्बन्धित विषयमा पत्राचार भयो, तर सिक्किम सरकारबाट एउटै पनि जवाफ गएन र हालैमा भारत सरकारले एउटा ताजा नोटिफिकेसन जारी गरेर कम्पनिज एक्ट 2013 मा सिक्किम बाहेक अन्य सबै राज्यमा लागू भएको जानकारी गराएको उनले बताए।
त्यही कन्फ्युजन जुन चाहिँ कम्पनीजहरूको अथवा कम्पनीज एक्ट 2013 र पुरानो कानुन 1961लाई लिएर जुन चाहिँ कन्फ्युजन छ र भारत सरकारले नयाँ बनिएको 2013को कानुन सिक्किममा नोटिफाई नगरे तापनि सिक्किम सरकारले जुन चाहिँ पुरानो कानुनलाई चलाउनु बन्द गरेको छ, यसले उब्जेको कन्फ्युजनले चाहिँ सिक्किमे समाजलाई नै, एन्टरप्रेनर्सलाई, बिजनेसम्यानलाई, सबै समाजको सबै तब्काको मान्छेहरूलाई एउटा प्रब्लम फेस गरिरहेको थियो र त्यो प्रब्लमहरूबाट फेस नहोस् र अब चाहिँ एउटा सिक्किमले एउटा नयाँ दिशा पक्रिनुपर्छ यो कम्पनीज रिलेटेड कानुनहरूको लागि लिएर भनेर चाहिँ आज यो open house discussion Sikkim civil सोसाइटीले आयोजन गरेकोमा यहाँ धेरै राम्रो राम्रो कुराहरू आएको छ र यसलाई अब यो कन्टिन्युएसन पनि भएर जानेछ र त्यसै यसको केही निचोडमा पुग्नुपर्छ र सिक्किमे समाजलाई सही कुरा दिनुपर्छ भनेर नै आजको यो सभा आयोजन गरिएको थियो।
जनगुनासो र समस्यालाई सोझै जनसाधारण जनताले अब मुख्यमन्त्री ममता ब्यानर्जीले दिएको फोन नम्बर औ वेबसाइट मार्फत बताउन सक्ने कार्यक्रम अन्तर्गत जनसम्पर्क अभियान थाल्ने विषयलाई लिएर आज कालचिनी खण्डको राईमाटाङ चियाबारीमा एउटा सभाको आयोजना तृणमूल राईमाटाङ युनिटले सम्पन्न गरेका छन्। उक्त सभामा जनताको समस्या र गुनासो सुन्न गाउँमा आउने प्रतिनिधिहरूलाई स्वागत साथै पार्टीको निर्देश बमोजिम बुथ कमिटी गठन औ पुनर्गठन गर्नलाई आज यसको तयारी सभाको पनि आलोचना गरिएको एवं सोमबारदेखि बुथ कमिटी गठन गरिने तृणमूल नेता राजकुमार भुजेलले जनाएका छन्। आज उक्त सभामा राजकुमार भुजेल लगायत स्थानीय तृणमूल नेताहरू आनन्द तामाङ, विनोद तामाङ, सुभाष छेत्री र अभिमन्यु लोहार आदिको उपस्थिति रहेको थियो।
हाम्रो पार्टीबाट एउटा निर्देश आएको छ, हाम्रो पार्टीबाट निर्देश आएको छ कि प्रत्येक बुथमा 10 अगस्तको भित्रमा बुथ कमिटी गर्नु भनेर हामीलाई एउटा निर्देश आएको छ। र त्यसको बुथ कमिटी गर्नुको लागि हाम्रो चारवटा बुथको सबै कर्मीहरूलाई बोलाएर भोलिदेखि हामी राईमाटाङको भोलिदेखि 8 तारिकभित्रमा चारवटा बुथको बुथ कमिटी कम्प्लिट गर्ने एउटा हामीले निर्णय लिएको छ र भोलिदेखिको काम हाम्रो बुथ कमिटीको काम सुरु हुन्छ र 8 तारिकमा राईमाटाङको बुथ कमिटी चारवटा पार्टको 8 तारिकभित्रमा हामी कम्प्लिट गरेर हामी पार्टी अफिसमा हामी बुझाउनेछौँ।
खरसाङको अम्बटे चियाबारी अन्तर्गत सिरिसेमा रबिन परिवारको घर हावाले भत्काएर क्षतिग्रस्त बनाएको छ।
हावाले टिन र काठले निर्मित भएको घरको छप्पर र वरिपरिको भित्ताहरू सबै क्षतिग्रस्त बनाएको छ। उक्त क्षतिग्रस्त भएको घरको निरीक्षण गर्न पश्चिम बंगाल दमाई सांस्कृतिक बोर्डको चेयरम्यान गंगा सागर पञ्चकोटी लगायत भाइस चेयरम्यान विवेक सेवा र खरसाङको संयोजिका सबिना परियार पुगेका थिए। दमाई बोर्डको चेयरम्यान गंगा सागर पञ्चकोटीले घरको निरीक्षण गरेपछि घरको अवस्था गम्भीर रहेकोले यस परिवारलाई एक महिनाभित्रमा नयाँ घर बनाइदिने वचन दिएका छन्। उनले मुख्यमन्त्रीले यस्तै गरिबहरूलाई उत्थान गर्नको लागि नै बोर्ड गठन गरेको बताउँदै क्षेत्रमा कुनै दमाई परिवारहरू यस्तो शोचनीय अवस्थामा छन् भने झट्ट दमाई विकास बोर्डमा सूचना दिने वा उनलाई नै सोझै सम्पर्क गरिदिने अनुरोध गरेका छन्। पीडित परिवारको पक्षमा रबिन परियारले आफ्नो पुरानो घर कतैबाट पनि मर्मती र नयाँ गरी निर्माण हुन सकेन, त्यसैले कम्ती हावा आउँदा पनि क्षतिग्रस्त भएको बताउँदै आज दमाई बोर्डको पक्षमा चेयरम्यान र अन्यलाई निरीक्षण गरी एक महिनाभित्रमा घर बनाइदिने वचन दिएको कारण आफूहरू आशावादी बनेको र दमाई विकास बोर्डको पदाधिकारीहरूप्रति आभार प्रकट गरेका छन्। यस अवसरमा दमाई बोर्डको भाइस चेयरम्यान विवेक सेवाले पनि रबिन परियारको क्षतिग्रस्त बनेको घरको निरीक्षण गरेको बताउँदै चाँडै नयाँ घर निर्माण गरिदिने आश्वासन दिएका छन्।
टाइमको विषयमा अहिले म भन्नु सक्दिनँ, किनभने अहिले हाम्रो फन्ड आएको छैन। तर हामी कहीँबाट म्यानेज गरेर विदिन एक महिनाभित्रमा यो घरलाई हामी निर्माण गर्ने चेष्टा गर्छौँ। किन प्रायः प्रायः बन्द बन्दैछ र पनि हामी कोसिस गर्छौँ कि छिटो छिटो विदिन अब एक महिना अझै अगाडि एक महिनाभित्रमा चाहिँ घरलाई एउटा घरको रूप दिने चाहिँ हामी चेष्टा गर्छौँ।
घरको कन्डिसनहरू त धेरै पुरानो।
कस्तो छ खासमा, म एउटा एज अ अब चेयरपर्सन भएको गर्दाखेरि मैले कालिम्पोङ मेरो हेड अफिस छ होइन, कालिम्पोङ बस्नुपर्छ र प्रायः प्रायः म कालिम्पोङ जग्गा म आफै जान्छु, दार्जिलिङ पनि प्रायः जग्गा गएको छु, खरसाङ गएको छु। तर स्पेसल्ली खरसाङमा चाहिँ हाम्रो भिसी हुनुहुन्छ, विवेक सर भिसी हुनुहुन्छ र उहाँले प्रायः प्रायः नै कोर्डिनेट गरिरहनु भएको छ। र अब सायद केही केही भएर मिस भयो होला र तर पनि अब मेरो के अरे कोअर्डिनेटर भिन्दै फेरि हामीले राखेको छु हाम्रो सबिना परियारज्यूलाई। उहाँले एकदमै खटेर प्रायः प्रायः जग्गामा घुमेर उहाँले प्रपोजलहरू ल्याउनुहुन्छ। सायद यो पनि प्रपोजल पुगेको थियो, तर हाम्रो के छ भने अलिकति फन्ड कम्ती भएको हुनाले हामी क्रमैसँगले पालैपिलो गर्ने चेष्टा गर्छौँ त, त्यसले गर्दाखेरि अलिक ढिलाइ हुनु गएको रहेछ। तर यसलाई हामी एकदमै प्रायोरिटी दिएर अब यो महिनाभित्र हामी यो घरलाई निर्माण गर्ने चेष्टा गर्छौँ। एक महिनाको व्यवस्था त अब यहाँ अहिले उहाँकोमा बस्नुहुँदैछ, एक महिनाभित्रमा उहाँलाई घर बनाइसकेर हामी यहाँ सिफ्ट गर्ने काम चाहिँ गर्छौँ है। अब अरू अन्य अब खाद्य पदार्थहरू अरू आर्थिक सहयोग के कस्तो हुन्छ म अवश्य नै गरेको हुन्छु।
यो घर चाहिँ अस्ति मेरो हावा पानी जुन दिन अस्ति बिहिबारको दिन ठुलो राति पानी आयो, हावा पानी आयो, त्यो राति चाहिँ यस्तो भयो। यो घर राति 11:30मा भएको। यो घर त नभनेको पनि 68मा तल पहिरोबाट सरेको दिनको यत्तिकै छ अहिलेसम्म हो। तल अम्बटे पहिरो योबाट सरेको दिनको यत्तिकै छ हो। अहिलेसम्म केही भएको छैन, पञ्चायतबाट पनि केही हुनु सकेन। एउटा पोलिथिनहरू दिन्छ, तार पोलिथिन हो, त्यसले ढाक्दा ढाक्दा यत्रो वर्षसम्म अब कहीँबाट हुन्छ भनेर आश राखेको थिएँ हो। अहिले अब सरहरू आउनु भएर चाहिँ यसमा अब आश दिनुभएको छ, एक महिनाभित्रमा गरिदिन्छु भनेर है, धेरै आश राख्दछु। साथै यहाँ बोर्डको चेयरम्यान उता कालिम्पोङबाट आउनुभएको छ, अन्त यहाँ दाजुहरू पनि आउनुभएको छ। अन्त सबैलाई म धन्यवाद दिन चाहन्छु। छिटो गरिदियो भने मेरो लागि राम्रै हो, नानीहरू छ सानो सानो हो।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
घर त त्यसै नै बनिँदैन, सपना देख्नुपर्छ। सपना जुन चाहिँ रङहरूमा देखिन्छ, रङ जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुसी देखिन्छ, उम्मिदमा ही त सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म रङ्ग हो PIS को। PIS, Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture. Create your own world in your way. PIS, The Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sevoke Road, Siliguri. For inquiry, call 9733341141.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। वृंदावन Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। तादोङ 6 माइलमा सडक दुर्घटनामा परी एकजना व्यक्तिको मृत्यु भएको छ। बाइकमा सवार उक्त व्यक्तिलाई एउटा सवारीले धक्का दिएपछि मृत्यु भएको हो। उनलाई उपचारको निम्ति अस्पताल लैजाने क्रममा बीच बाटोमा नै मृत्यु भएको बताइएको छ। घटनाको सूचना पाउन साथ पुलिसले घटनास्थलमा पुगेर छानबिन सुरु गरेको छ भने पुलिसले शवलाई पोस्टमार्टमको निम्ति पठाएको र चालक विरुद्ध मुद्दा दर्ता गरेको छ। मृतक तादोङ 6 माइल निवासी फुर्बा शेर्पाको रूपमा पुलिसले चिन्हित गरेको छ। यसैगरी दक्षिण जिल्लाको साङ्खे भिरमा एउटा वाहन दुर्घटनाग्रस्त हुँदा एकजनाको मृत्यु भएको छ भने वाहनमा सवार अन्य घाइते भएका छन्। घटनाक्रम अनुसार SK 04 T 0330 taxi साङ्खे भिरबाट पल्टदा 200 फिट तल खाडीमा खस्न पुग्यो। उक्त घटनामा परी खड्ग बहादुर मगरको मृत्यु भएको छ भने तुलाराम मगर, अनिता मगर, दिलकुमार मगर र छविलाल मगर घाइते भएका छन्। यसैगरी तादोङ स्थित डाँडा गाउँमा हिजो 3वटा वाहन मुखामुख भएको जानकारी पाइएको छ भने भाग्यवश उक्त दुर्घटनामा कसैको ज्यान गएन। गान्तोकदेखि 5 माइल गइरहेको एउटा अल्टो कारले तलबाट आएको वाहनलाई धक्का दिएपछि अर्को वाहनलाई फेरि धक्का दिएको छ। पुलिस घटनास्थलमा पुगेर घटनाको छानबिन गरिरहेको छ भने दोषी चालक विरुद्ध कारवाही गरिने बताइएको छ। आगामी 7 र 8 सेप्टेम्बरको दिन सीआईटीयू अलिपुरद्वार जिल्ला सम्मेलन हुने तय भएकोले आज कामाख्यागुडी हाई स्कुलमा सीआईटीयू को एउटा सभा सम्पन्न भएको जानकारी सीआईटीयू जिल्ला नेता विकास महली र विद्युत गुणले दिएका छन्। सभामा आगामी 7 र 8 सेप्टेम्बरको दिन सम्पन्न हुने सिटु जिल्ला सम्मेलनको एउटा रिसिप्सन कमिटी पनि गठन गरिएको सिटु नेताहरूले जनाएका छन् भने उक्त रिसिप्सन कमिटीको सचिवमा तेजु च्याटर्जी र समीर शाह आदिलाई चयनित गरिएको छ। यसै अवसरमा एउटा र्यालीको पनि आयोजना गरिएको जनाएका छन्। सभामा सिटु अलिपुरद्वार जिल्ला नेताहरू विद्युत गुण, विकास महली र कृष्ण ब्यानर्जीको प्रमुख उपस्थिति रहेको थियो। सिटु जिल्ला सम्मेलनमा वाम पार्षदीय दल नेता सुजन चक्रवर्ती र सिटु राज्य सभापति सुभाष मुखर्जीको मुख्य उपस्थिति रहने एवं 7 सेप्टेम्बरको दिन जनसभा पनि हुने र प्राय 200 भन्दा अधिक प्रतिनिधिहरूको उपस्थिति रहने बताइएको छ। समाज, साहित्य, सङ्गीत र पर्यावरणको संरक्षण र सम्वर्धन हेतु तीव्र रूपले कार्य गरिरहेको पुञ्जीकृत गैर सरकारी संस्था प्रगतिशील नागरिक मञ्च छोटा टिङलिङले हिजोदेखि छोटा टिङलिङ लिग फुटबल प्रतियोगिता सुरु गर्यो। मञ्चको खेल विभागको तत्वाधानमा आयोजित अन्तर्ग्रामीण छोटा टिङलिङ लिग फुटबल प्रतियोगिताको सुरुवाती खेल समारोह मञ्चका अध्यक्ष अर्जुन थापाको अध्यक्षता अनि प्रमुख सल्लाहकार केपी शर्माको प्रमुख आतिथ्यमा सम्पन्न भएको थियो, जसमा मञ्चका उपाध्यक्षद्वय सुखछिरिङ लेप्चा र प्रणय घले, महासचिव मनोहर शर्मा, रामकृष्ण छेत्रीले खेलाडीहरूलाई खदा लगाएर स्वागत जनाए। प्रथम खेलमा अनुप सेभेनले प्रवेश सेभेनलाई रोमाञ्चक खेलमा 2-0ले पराजित गरी अग्रता बनाएको छ। अनुप सेभेनको पक्षमा दुवै गोल कप्तान अनुप गुरुङले गरेका थिए भने उनलाई म्यान अफ the match घोषित गरियो। मञ्चका खेल विभाग संयोजक अनुप गुरुङले बताए अनुसार युवाहरूलाई कुलतबाट बचाएर खेलप्रति आकर्षित गर्नको निम्ति यो प्रतियोगिता आयोजना गरिएको हो। उनले यस प्रतियोगिताको फाइनल खेला 15 अगस्त 2019 को दिन स्वतन्त्रता दिवस समारोहको साथमा विविध रंगारंगी कार्यक्रमहरूको साथमा भव्य रूपमा सम्पन्न गरिने बताएका छन्।
लक्ष्मी फ्रुट प्रोसेसिङद्वारा आयोजित दार्जिलिङ फ्रेस अन्तर्विद्यालय लाते भकुन्डो टुर्नामेन्टको हिजोदेखि लामाहट्टा उच्चतर माध्यमिक विद्यालयको खेल मैदानमा सुरु भयो। लक्ष्मी फ्रुट प्रोसेसिङका प्रबन्ध निर्देशक अमर जैनको मुख्य अतिथि रहेको सुरुवाती खेलमा दुईवटा भिन्न भिन्नै खेलको भिडन्त सोनादा उच्चतर माध्यमिक विद्यालय बी बनाम लामाहट्टा उच्चतर माध्यमिक विद्यालय अनि दोस्रो खेलमा टिस्टा भेल्ली उच्च विद्यालय बनाम सोनादा उच्चतर माध्यमिक विद्यालय ए माझ भयो। लामाहट्टा उच्चतर माध्यमिक विद्यालयको आयोजनामा सुरु भएको उक्त टुर्नामेन्टको सञ्चालन विद्यालयका सहशिक्षक भूपत राईले गरेका थिए भने विद्यालयका प्रधान अध्यापक दीपक कुमार राईले अध्यक्षता गरेका थिए। हिजोको सुरुवाती पहिलो खेलमा जजमान लामाहट्टा उच्चतर माध्यमिक विद्यालयले सोनादा उच्चतर माध्यमिक विद्यालय बी माझ रोमाञ्चक खेल भएको थियो। खेलको केही समयमा सोनादा उच्चतर माध्यमिक विद्यालय बीले 3 गोल गरेर आफ्नो दललाई अगाडि बढाए भने मध्याह्न पश्चात जजमान लामाहट्टा उच्चतर माध्यमिक विद्यालयले 3 गोलको विरुद्ध 5 गोल गरेर आफ्नो खाता पक्का गरे। दोस्रो चरणको खेलमा सोनादा उच्चतर माध्यमिक विद्यालय एले टिस्टा भेल्ली उच्चतर माध्यमिक विद्यालयलाई 0को विरुद्ध 3 गोल गरेर आफ्नो खाता खोल्न सफल बनेका थिए। हवस् त, आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय, तपाईँको समाचार।